हेलो नमस्ते सबैजनालाई। यो चाहिँ मैले हामी घुम्न गएको छुट्टीको दिनको भिडियो बनाएर राखेको छु। यो सबैजनाले यो भिडियो फुल वाच हेर्नुहोला। एकदमै राम्रो दृश्य छ, घुम्न योग्य एकदमै राम्रो ठाउँ छ हैन। धेरैजनाले चाहिँ यो मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब पनि गर्नुहोला। यो भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गर्नुहोला हैन। यो चाहिँ खिङसाङ नामदोको थोङयाङ स्थित रहेको यो केबल कार हो हैन, थोङयाङ केबल कार, जहाँ कि यो माथि टापुमा केबल कार चढेर टापुमा गयो भने यहाँ थोङयाङ एरिया चाहिँ सबै अवलोकन गर्न सकिन्छ, माथिदेखि यो सबै हेर्न सकिन्छ हैन। यो चाहिँ म माथि केबल कारको टापु जाँदै गर्दाखेरि खिचेको यो म माथि टापुतिर जाँदैछौँ हामी। यो माथिबाट केबल कारदेखि लिएको भिडियो एकदम तलको दृश्य पनि एकदमै राम्रो छ, फुलहरू पनि एकदमै फुलेको, जङ्गलहरू टक्क हराभरा हैन, कस्तो दामी दृश्य देखिन्छ। मैले भिडियोलाई अलिक फास्ट बनाएको छु, त्यो भएर चाहिँ अलिकति हेर्न चाहिँ अलिकति फास्ट भएर त्यति राम्रो देखेको छैन होला। यो तलतिरको भाग यस्तो दामी छ, उता समुद्र छ साइडमा हैन, यता साइडमा चाहिँ समुद्र छ, त्यसकै छेउमा चाहिँ ठुल्ठुलो कम्पनीहरू, बजारहरू सबै छ क्या त्यहाँ हैन, एकदमै रमाइलो छ। यो साइडपट्टि चाहिँ यो जङ्गल भइहाल्यो, केबल कार पनि छ। यो टक्क केबल कारहरू सर माथिदेखि तलतिर पनि झरिराखेको छ। हामी चाहिँ माथि टापुतिर जाँदैछौँ। अनि कस्तो राम्रो यो हराभरा जङ्गल माथिदेखि हेर्दै गर्दाखेरि कस्तो दामी देखिँदो रहेछ। हेर्नुहोस् त टक्क माथि, यो त्यति हाइटको टापु पनि होइन, तर यो एरियाभरिमा रहेको चाहिँ यो हाइट नै होला, त्यही भएर यहाँ यो केबल कार बनाएर यो थोङयाङ एरिया हेर्न सकियोस् भनेर चाहिँ यो टापुदेखि बनाएको रहेछ। यो पछाडिको साइड हाम्रो कम्पनी पनि यही नजिकै छ। अनि यहाँ टक्क यो हामी केबल कार चढेर आएको ठाउँ भइहाल्यो, समुद्र पनि छ यहाँ हैन। अनि यो माथितिर जाने टापुतिर जाने चाहिँ यो जङ्गल भइहाल्यो। यो सायद बिचको भाग होला, यहाँ एउटा पोल राखेको छ, यो बिचमा होला। योभन्दा माथि गइसक्यो भने फेरि हामी झर्ने ठाउँ चाहिँ आइहाल्छ हैन। अनि यो भागमा पनि एउटा राम्रो भवनहरू बनाइराखेको छ, सायद त्यहाँ पनि केही घुम्न योग्य नै छ होला, त्यहाँ भिजिट गर्न नै योग्य ठाउँ छ होला। यो बिचको पोल छ हैन, योदेखि माथि चाहिँ झर्ने ठाउँ भइहाल्छ। योभन्दा तल पनि एकदमै लगभग सुरुवाती ठाउँ भनौँ न हैन, आउँदाखेरि चाहिँ माथि उक्लिँदाखेरि। यो चाहिँ माथि टपमा गएर खिचेको भिडियो हो, माथि टपमा गएर खिचेको भिडियो मैले जुम गरेर देखाइरहेको छु कस्तो देखिन्छ है त। यो एकदमै माथि हाइटबाट लिएको भिडियो, यो टक्क समुद्रहरू छ, मेरो क्यामेराले जुम गरे अनुसार चाहिँ मैले खिचेको छु भिडियो। एकदमै समुद्रको भागहरू होइन निलो देखिराखेको छ, टापुहरू पनि देखिएको छ, टक्क जङ्गल पनि राम्रो देखिएको रहेछ। माथि टपमा चाहिँ यस्तो काठै काठले चाहिँ फोटो सेसनहरू, मान्छे हिँडडुल गर्न, अनि यो थोङयाङको देखिने भागहरूको यसमा चाहिँ सबै लेखेको छ क्या। अनि टक्क यहाँ बस्ने ठाउँ पनि बनाएको छ होइन। यहाँदेखि चाहिँ टक्क यो सबै कुराहरू यसको लगभग यहाँदेखि यसको सबै एरिया यो वरपर चाहिँ सबै देखिँदो रहेछ। यो बिचमा चाहिँ सेन्टरमा चाहिँ यो टापु छ, त्यहाँ टापुदेखि चाहिँ यो टक्क हेर्न सकिन्छ थोङयाङ एरियालाई चाहिँ होइन। यहाँ कम्पनी छ, अनि हामीले काम गर्ने कम्पनी पनि यतै यही एरियामा छ, यहाँ नजिकै छ होइन। टक्क यहाँ केबल कारहरू सर आइराखेको छन्, हेर्नुहोस् त कस्तो दामीसँग होइन। तलतिर जाने पनि यता माथितिर आउने पनि केबल कारहरू टक्क आइराखेको छन्। अनि यो समुद्रहरूको भागमा अपार्टहरू, कम्पनीहरू, बजारहरू टन्नै छ क्या, कस्तो राम्रो देखिएको छ। यो हामी छुट्टीमा घुम्न गएको बेला लिएको भिडियो हो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो भिडियो राम्रो लागेछ भने लाइक कमेन्ट सेयर गर्नुहोला र युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। म यस्तै कोरियामा रहेका विभिन्न घुम्न योग्य रमाइला ठाउँहरू, भिजिट गर्न योग्य ठाउँहरूको भिडियो चाहिँ प्रत्येक छुट्टीमा म गएको ठाउँमा भनौँ न होइन, त्यहाँको भिडियोहरू खिचेर म मेरो युट्युब च्यानलमा राख्नेछु, किनभने घुम्न चाहने साथीहरूलाई पनि केही थप सहयोग हुनेछ त्यहाँबाट। अनि यहाँ माथिदेखि चाहिँ अलिकति तलतिर झरेर फेरि यो टक्क यहाँबाट पनि हेर्न सकिन्छ क्या, वरपर माथि टपबाट देखाएको जतिकै यहाँबाट पनि देखिन्छ। यो अलिक तलको भाग हो, त्यहाँको केबल कारदेखि झरिसकेपछि अनि यहाँ ढुङ्गाको माथि चाहिँ यो काठै काठको बनाएको छ। यहाँदेखि फोटोहरू भिडियोहरू टक्क राम्रो देखिन्छ होइन। अनि मैले यहाँ आएर पनि बनाएको थिएँ, यो एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यो केबल कार उतादेखि आउने भएको होइन, हामी अघि तलदेखि आएको, यहाँ टक्क आइराखेको छौँ। केबल कारहरू आइराखेको छ, जङ्गल भइहाल्यो होइन। बिचमा देखिएको हरियो त यो सेन्टरमा चाहिँ एउटा पोल छ केबल कारको। अनि यो माथि टाप्पु भइहाल्यो। यो केबल कारदेखि तलदेखि आएर चाहिँ झर्ने ठाउँ चाहिँ यहीँ हो होइन। यहाँदेखि फेरि पैदल यात्रा गरेर अझै माथि जान मिल्छ क्या। पैदल यात्रा गरेर काठै काठको चाहिँ बनाएको छ। यहाँबाट पैदल यात्रा गरेर चाहिँ टक्क अनि माथि गएर चाहिँ यो सबै कुराहरू अवलोकन गर्न सकिन्छ। यहाँ कोही नजिक साथीभाइहरू हुनुहुन्छ भने पनि यहाँ आएर चाहिँ यसलाई अवलोकन गर्न सक्नुहुन्छ। यहाँ टक्क ढुङ्गाहरू हेर्नुहोस्, ढुङ्गालाई के अरे ढुङ्गादेखि तल चाहिँ यो कस्तो बनाइराखेको छ यो घरहरू होइन। केबल कारदेखि झरिसकेपछि यो माथि आएर चाहिँ लिइएको दृश्य हो यो। एकदमै टपमा आइएर यो सबैतिर हेरिसकेपछि माथिदेखि क्याप्चर गरेको भिडियो हो। राम्रो देखिएको छ। यो मौसम पनि क्लियर भएको हुनाले पनि एकदमै राम्रो देखिएको होला। मलाई चाहिँ एकदमै मन पर्यो, किनभने यो हाम्रो कम्पनीदेखि नजिकै छ। पहिला म एकपटक पनि गएको थिएँ जानलाई, यो पटक चाहिँ अझै रमाइलो लाग्यो होइन। यो मौसमको क्लियरले गर्दाखेरि पनि अझै राम्रो देखिएको छ। एकदमै दामी छ। यहाँदेखि जुम गरेर हेर्न पनि सकिन्छ, दूरबीन राखेको छ। अनि यो एरियाको चाहिँ भिजिट गर्न योग्य त्यो यहाँबाट हेर्न मिल्ने ठाउँहरू पनि त्यहाँ उसमा राखेको छ बोर्डमा। अनि यो माथि जङ्गलले चाहिँ अलिकति छेकिएको छ यो अलि हाइटदेखि चाहिँ खिच्दाखेरि होइन। सर मैले यो क्यामेरा घुमाएर सबैभन्दा टपमा गइसकेपछि खिचेको, यता प्रकाशले गर्दाखेरि अलिकति क्लियर चाहिँ देखिएको छैन होइन। यो माथि टपमा चाहिँ यसको हाइट पनि लेखेको छ ढुङ्गामा। अनि यस्तो त्यो सबैतिर चाहिँ मान्छेलाई चाहिँ सेफ्टीको लागि चाहिँ यो ह्यान्डरिल पनि लगाएको छ होइन, हातले समाउन मिल्ने घेरबार पनि लगाएको छ, काठै काठले बिछ्याएको छ। कस्तो राम्रो देखिएको छ यहाँ माथि टपदेखि। यो साइडपट्टि पनि अब चाहिँ क्लियर देखिन्छ, यतापट्टि प्रकाशले गर्दाखेरि क्यामेराको उसमा चाहिँ अलिक क्लियर देखिएको थिएन। यो भागतिर चाहिँ यस्तो राम्रो देखिन्छ कि सिनहरू होइन। टक्क टापुहरू त्यति ठुलो पनि छैन, सानसानो छ होइन। त्यो यो एरियाभरिमा यो हाइट भएर यहाँदेखि चाहिँ यो केबल कार बनाएको होला, यो सबै अवलोकन गर्नको लागि, सबै यहाँबाट दृश्य देखियोस् भन्नको लागि होइन। एकदमै यहाँ चाहिँ माथिबाट धेरै ठाउँमा चाहिँ फोटोहरू खिच्ने ठाउँहरू छ। यहाँ टक्कै ढुङ्गामा बसेर अथवा यो बनाएको छ, यहाँ मान्छे बस्न मिल्ने यो बनाएको छ। यो भागदेखि चाहिँ टक्क हेर्न, फोटो खिच्न, साथीहरूसँग घुम्न जान चाहिँ एकदमै रमाइलो छ। मैले यहाँ माथि यो टपबाट लिएको भिडियो चाहिँ यसमा चाहिँ सबै राखेको छ, यो ठाउँको नाउँहरू सबै कुराहरू यहाँ राखेको छ। मैले यो भिडियो चाहिँ सुरुवाती तलदेखि आउँदै गर्दा माथि आएर तल फर्किसक्दासम्मको भिडियो छ यो होइन। थोरै लामो छ, अलि 12-13 मिनटको छ। अनि सबै कुराहरू मैले भिडियोमा क्याप्चर गरेको छु क्या, यहाँ नआए पनि यो भिडियो हेरेर चाहिँ सबै कुराहरू यहाँबाट देख्न सकिन्छ। यो मैले चाहिँ जुम गरेको छु, एकदमै जुम गर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ त्यो टाढा टाढाको जङ्गलहरू, समुद्रहरू, यति टाढाको पनि जुम गर्दाखेरि चाहिँ हेर्न मिल्दो रहेछ। अब यति सकेपछि हामी घुमिसकेपछि अब हाम्रो यात्रा चाहिँ घर फर्किनको लागि माथि केबल कारदेखि हामी चाहिँ तलतिर झर्दैछौँ होइन। तलतिर झर्दै गर्दाखेरि पनि एकदमै दामी देखिन्छ। यो हाम्रो अगाडि चाहिँ कोरियन जोडीहरू झरिराखेछन् होइन। कोरियनहरू त्यहाँ धेरै भिजिट गर्न आउँदो रहेछ स्थानीयहरू। अनि यहाँबाट सर लाएर अब हामी तल केबल कारदेखि सर जहाँदेखि हामी सुरुवाती चरणमा केबल कार चढ्दाखेरि आएको थियौँ, अब चाहिँ हामी त्यहीँ गएर झरेर कम्पनीतिर, घरतिर, रुमतिर फर्किने हो होइन। हामी चाहिँ माथिको सबै घुमफिर सकाइसकेपछि अब तलतिर झर्दैछौँ। तलतिर झर्दै गर्दाखेरि केबल कार यो टक्क कस्तो आइराखेको छन् सरपारी। अनि यताबाट जाने केबल कारहरू पनि माथितिर गइराखेको छ, हामी माथिदेखि तलतिर झरिराखेको छौँ। यो बिच पोइन्टमा चाहिँ एउटा पोल छ, यो तारहरूलाई चाहिँ उ गर्नको लागि राखेको छु, यो सेफ्टी त बनाउन होइन।
अलि धेरै लामो भएर चाहिँ। अनि बिचमा चाहिँ यो पोल राखेको छ। यता चाहिँ थोङ्याङ एरिया भइहाल्यो, थोङ्याङ बजारको एरिया। अनि यो समुद्रकै साइडमा चाहिँ धेरै कम्पनीहरू छन् क्या। अनि यो हामी माथिदेखि चाहिँ तलतिर झर्दै गर्दाखेरि यस्तो राम्रो सर्रपारी, झन् माथि हाइटबाट तल झर्दाखेरि कस्तो दामी हुँदो रहेछ कि, माथितिर जानुभन्दा पनि तलतिर झर्दाखेरि चाहिँ एकदमै मजा इन्जोय हुँदो रहेछ होइन। टक्क माथिबाट हामी झरिसकेछौँ, लगभग बिचभन्दा धेरै तल आइसकेको छौँ। अब यो कति रहेछ त भन्दाखेरि सुरुदेखि माथि जाँदाखेरि पनि लगभग लगभग 5 मिनटभन्दा बढी लाग्छ होइन। तल आउँदाखेरि पनि 5 मिनटभन्दा धेरै लाग्छ क्या, 5 मिनटभन्दा एकदमै धेरै टाइम लाग्छ केबल कारमा मात्रै होइन। त्यतिसम्म चाहिँ टक्क केबल कारमै बसेर टक्क यो सिनहरू हेरेर टक्क दामीसँग इन्जोय लिने हो होइन। यदि तपाईँहरू कोही यहाँ नजिक हुनुहुन्छ भने यहाँ चाहिँ घुम्न नछुटाउनु होला, धेरै टाढा छैन, नजिकै छ होइन। खोसङ थोङ्याङ गजे जिन्जु साछनसम्म हुने साथीहरूको लागि चाहिँ एकदमै ठिकै छ, नजिकै छ होइन। तल फुलहरू फुलेको छ कस्तो दामी। अनि यहाँ टक्कै यहाँ अरू पनि छ क्या यहाँ घुम्ने। हामी त माथि केबल कार मात्रै गयौँ होइन। अनि यहाँ अर्को यो छोटो खालको केबल कार पनि छ, सानो खालको होइन। अनि त्यसपछि यहाँ चाहिँ टक्क यो बाटोमा चाहिँ सानो गाडीहरू चढेर घुम्ने ठाउँ पनि रहेछ। त्यहाँ चाहिँ गएनौँ हामी, केबल कार मात्रै चढेर फर्कियौँ होइन। अब यो अन्तिम पोइन्ट आइसकेको छ। टक्क यहाँ तल चाहिँ फेरि यो छुट्टै यता टिकट काट्नको लागि होला पक्कै पनि, यहाँ केही खाने बस्नेको लागि चाहिँ यतापट्टि अर्को छ क्या, अर्को केबल कार छ सानो सानो। अनि यो बाटोमा चाहिँ रेल जस्तो भनौँ न, सानो सानो गाडीमा चढेर चाहिँ घुम्न मिल्ने ठाउँ छ। अनि त्यता त जान भ्याइएन। आज चाहिँ हामी यो केबल कार मात्रै चढेर माथि टापुमा पुगेर फर्किएका छौँ। नेक्स्ट टाइम समय भयो भने फेरि त्यहाँ घुम्न पनि सकिन्छ। यहाँ पैदल यात्रा गरेर यो रोड क्रस गर्ने मान्छेहरू माथिदेखि होइन, यो माथि के अरे केबल कारदेखि झरेर यता आउन सक्ने एउटा यो पुल पनि बनाएको रहेछ। यो चाहिँ छुचाजाङ भइहाल्यो, पार्किङ छ यहाँ, यो पार्किङ भइहाल्यो, पर्सनल गाडीहरू पार्किङ गर्ने। अब हामी चाहिँ अन्तिम पोइन्टमा आइपुगेका छौँ होइन। अब अन्तिम पोइन्टमा आइसकेका छौँ। अब यहाँ झरेर हामी चाहिँ टक्क घर।